लगभग ब्रमाण सङ्ग्रहालयको अधिकांश कामहरू सकिसकेको छ। अब छानो छाउने काम बाँकी छ। छानो छाउनको लागि हाम्रो यहाँ साथीहरू, अपरेटर साथीहरू, हाम्रो मिस्त्री साथीहरूले ढुङ्गा ल्याउनु भएको छ। यो ढुङ्गा चाहिँ एकदम मन पर्यो मलाई। एक मान्छे अग्लो ढुङ्गा रहेछ तपाईँको चाहिँ यहाँ हेर्दाखेरि, र यस्तो ढुङ्गा चाहिँ मैले देखेको थिइनँ।
मजाको छन् त्यति पहिलाको
ल अब कसरी झार्नुहुन्छ त्यो पनि हेरौँ है। हाम्रो ब्रमाण सङ्ग्रहालयका पछि विविध कुराहरू हामी सबै देखाउनेछौँ। सुरुबाटै हामीले अपडेट गर्दै आइरहेका छौँ। र यो कहाँका ढुङ्गा हुन् यी वास्तवमा?
यी भुद्रुङ पोलाका
भुद्रुङ खोला होइन, हाम्रो यही स्याङ्जाका।
पोला स्याङ्जा भुद्रुङ पोला
आदिखोला गाउँपालिका वडा नम्बर 6 भुद्रुङ पोलाका एकदम पुरानो घरको ढुङ्गा, पुरानो घरको ढुङ्गाहरू
पुरानो घर भत्काएर ल्याएको।
पुराना घरका ढुङ्गाहरू ल्याइयो होइन। यो अब त सङ्ग्रहालय भनिसकेपछि अलिकति पुरातात्विक कुराहरू नै राख्नुपर्ने हुन्छ, तर यो ढुङ्गाले पनि धेरै कुरो चाहिँ यहाँ देखाउँछ र यहाँ हामी देख्न सक्छौँ। यस्ता ढुङ्गाहरूबाट अब हामी छाइँदैछ र माथिको छानो र थोरै टाढाबाट यो चाहिँ दृश्यहरू लिँदाखेरि, अहिले माथिबाट चाहिँ मैले लिइनँ, यतैको दृश्यबाट हेर्दा यसरी छ। र यतापट्टि चाहिँ मन्दिरहरू बन्छन्, भोलि बिहा बर्तुन पूजाआजा गर्नुहुन्छ भने यहाँ एउटा ठुलो भवन बन्छ र त्यसमा चाहिँ एउटा ठुलो हल हुन्छ। त्यो हलमा विविध कार्यक्रमहरू पनि गर्न मिल्छ र हलमाथि चाहिँ विभिन्न कोठाहरू हुन्छन्, त्यसमा र आएका पाहुनाहरूलाई हामीले राख्ने काम गर्छौँ। र यही सङ्ग्रहालयमा मैले हाट बजार चलाउने पनि एउटा चाहिँ सोच राखेको छु। केही समयपछि यहाँका कृषकले उत्पादन गरेका चिजहरू यहीँबाट बिक्री वितरण गर्ने एउटा सोच पनि छ। र अधिकांश कामहरू अब सकिँदै गएको छ। अब लगभग लगभग 1-2 महिनामा यो कामहरू फिनिसिङ हुन्छ। र एकछिन अब हामीले यो ढुङ्गा झारेको हेरौँ। ल हेर्नुहोस् कत्रो छ ढुङ्गो, एक मान्छे ढुङ्गो छ।
माथि हुइएन तल हुइएन त नभइन्न।
ढुङ्गो त एक मान्छे रहेछ क्या, एक मान्छेकै ढुङ्गो त
त्यही भएर यहाँ हारी नबसेर बेला नि मैले।
हो।